बङ्गलादेशमा जारी साफ अन्डर-20 महिला च्याम्पियनसिपमा नेपालकी सिमरन राई र बङ्गलादेशकी सागरिकालाई दक्षिण एसियाली फुटबल महासङ्घ साफले 3 खेलहरूको लागि प्रतिबन्ध लगाएसँगै जनही $500-500 जरिवाना गरेको छ। यद्यपि यी दुई खेलाडीले दुई खेलको प्रतिबन्ध भोगिसकेका छन्। अब यी दुई खेलाडी लिग चरणको अन्तिम खेलमा मात्र आफ्नो टोलीका लागि उपलब्ध हुनेछ। रोचक कुरा त लिग चरणको अन्तिम खेल जुलाई 21 तारिकका दिन फेरि बङ्गलादेश र नेपाल नै भिड्ने तालिका छ। उक्त खेलमा यी दुई खेलाडी पुनः एकसाथ मैदानमा उत्रिनेछ। जारी साफ अन्डर-20 महिला च्याम्पियनसिपतर्फ 13 जुलाईका दिन नेपाल र बङ्गलादेश बीचको खेलका क्रममा सिमरन र सागरिका मैदानमा हात हलाल र कपाल लुछालुछ भएपछि भुटानी रेफ्री छिरिङ याङखेले दुवै खेलाडीलाई सोझै रेड कार्ड देखाएर मैदान बाहिर पठाएका थिए। सामान्यतया रातो कार्ड पाएका खेलाडीलाई एक खेलको प्रतिबन्ध लाग्ने नियम छ, तर घटनाको गम्भीरतालाई मध्यनजर गर्दै प्रतिबन्धलाई 3 खेल बढाएको हो।